नेपाल प्रेस्बिटेरियन चर्च चुनेखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण श्रोताजन साथै विश्वासीजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि एकचोटि तपाईँहरू सबैजनालाई स्वागत गर्दै आजको उपासना अघि लाँदैछु र आजको उपासनाको विषय रहेको छ, हे परमप्रभु, तपाईँमा म मेरो आत्मा उठाउँछु, म तपाईँमा भरोसा गर्छु। आउनुहोस् हामी भजन सङ्ग्रह 90 को 1 देखि 12 पदलाई हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूका अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी अडिजान्छौँ। तपाईँको क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जतिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। फेरि पनि भजन सङ्ग्रह 90 अध्यायको 12लाई हामी हेरौँ, निहालौँ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। यो भजन परमेश्वरसँग मानिसको सम्बन्धको बारेमा ठुलो पुष्टिबाट सुरु हुन्छ। उहाँलाई अडोनाईको रूपमा सम्बोधन गर्दै, जसको अर्थ सार्वभौम प्रभु हो। यस भजनको लेखक मोसाले घोषणा गर्छन् कि कुनै पनि कुराको अस्तित्व हुनुभन्दा अघिका पुस्ताहरूभन्दा अघि परमेश्वर हुनुहुन्थ्यो। अनन्त कालदेखि अनन्त भविष्यसम्म उहाँ अस्तित्वमा हुनुहुन्छ। उहाँका सबै सृष्टिहरूबाट स्वतन्त्र हुनुहुन्छ। परमेश्वरको अनन्त अस्तित्वको विचार प्रस्तुत गरिसकेपछि कुनै प्रारम्भ वा अन्त्य बिना समयभन्दा बाहिर बाँच्दै मोसा भन्छन् कि यस अनन्त परमेश्वरको लागि 1000 वर्ष जुन मानिसलाई यति लामो देखिन्छ, उहाँको अनन्तको तुलनामा केही पनि घटेको छैन। त्यसपछि मोसाले परमेश्वरको अनन्त प्रकृतिलाई मानिसको कमजोर स्वभाव र जीवनको व्यर्थतासँग तुलना गर्छ। हाम्रो जीवन छोटो छ। भजन रचयिता भन्छन् कि हामीले यसलाई 70 वा 80सम्म पुर्याउन सक्छौँ होला, अनि कसैले यसलाई अझ लामो बनाउन पनि सक्छन् होला। र हामीले प्रार्थना गर्न आवश्यक पर्ने महत्त्वपूर्ण प्रार्थना हो, प्रभु, हामीलाई हाम्रा दिनहरू ठिकसँग गन्न सिकाउनुहोस्। यस प्रार्थनामा हामी नम्रता देख्छौँ। हामीले यो कसरी गर्ने भनेर देखाउन हामीलाई परमेश्वर चाहिन्छ रे, हामीलाई उहाँको मद्दत चाहिन्छ रे। यस्तो अनुरोध हाम्रो लागि अत्यावश्यक छ ताकि हामी अहङ्कारी हुनुबाट जोगिन सक्छौँ र हाम्रो जीवनमा परमेश्वरको स्वामित्वलाई व्यवस्था गर्ने योजनाहरू नबनाउन होसियार रहौँ। प्रिय मित्रहरू, हामी नयाँ वर्षमा प्रवेश गरेको अब एक महिना मात्रै भयो। हामी आफैलाई जाँच गरौँ, यो सत्यलाई आफ्नो मनमा राखौँ र यो वर्ष फरक ढङ्गले बाँचौँ। यो ज्ञानले हामीलाई बुद्धिको हृदय प्राप्त गर्न मद्दत गर्नेछ र हामी क्षमा गर्न छिटो हुनेछौँ। सुसमाचार घोषणा गर्नमा साहसी हुनेछौँ। हामी दिनमा अझ उदार हुनेछौँ। हामी आत्मा महत्त्वको लागि लालसा गर्दैनौँ र स्वार्थी महत्त्वाकांक्षाहरू गर्दैनौँ, तर हाम्रो क्रुस लिन र प्रेममा अरूको सेवा गर्न इच्छुक हुनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रिय प्रभु, तपाईँको अनुग्रहको लागि धन्यवाद, जसले मलाई यो वर्ष पुरा गर्न मद्दत गर्यो। जब म नयाँ वर्षमा प्रवेश गर्न लागेको छु, म प्रार्थना गर्दछु कि तपाईँले मलाई मेरा दिनहरू ठिकसँग गणना गर्न सिकाउनु भएको होस्। मलाई घमण्ड वा आत्मा केन्द्रित नबनाउनुहोस्। मलाई तपाईँमा भरोसा गर्न दिनुभएको होस् र पूर्ण हृदयले तपाईँको सेवा गर्न दिनुहोस्। मलाई हरेक पल तपाईँको शासनमा मेरो सम्पूर्ण आत्मा समर्पण गर्न दिनुहोस्। येशूको नाममा म प्रार्थना गर्छु, आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको।